झारदा सेवानि, आज फेरि पनि हजुर समक्ष म राई भाषा ट्युटोरियलको 40औँ भागमा आज उपस्थित छु, जो तपाईंहरूलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्रिप्सन गर्नु मैले भनी घरिघरि तपाईंहरूलाई यो अवगत गराइबस्नु पर्दैन भन्ने मलाई लागेको छ है। जो यो तपाईंहरूको कार्य मेरो निम्ति सपोर्ट बन्नेछ है, जोस, हौसला र ऊर्जा मिल्नेछ भन्नेमा म ढुक्क छु है। र आज 40औँ भागमा तपाईंहरूलाई सोझै म प्रवेश गराउन चाहन्छु, जो यस प्रकार छ। एङमा तर्काउनु, तर्काउनु मतलब अब डाइभर्ट गर्नु, कुनै कुरा एउटा सिधै एउटा मार्ग, कुनै कुरा सिधा नभएर त्यो सिधा जाने छ, त्यसलाई अलिकति अब ट्विस्ट गर्नु है, डाइभर्जन भनेकै हो यो। एङमा तर्काउनु, एङसु तर्का, एङसुने तर्काउ, एङसिन्ने तर्काउनु हवस्। यहाँ पनि त्यही नै छ, तपाईंहरूले यहाँ ने र निन्ने भन्ने छ यहाँनिर। एउटा ने मात्रै, एउटा न नसंयोजक ने भन्ने आउँछ। यो ने न नसंयोजक आउँदाखेरि चाहिँ तपाईंहरूको यसलाई एकदम आदररति भनेर बुझिन्छ। ने मात्रै आउँदा चाहिँ अब सिधा सिधी है, आफूभन्दा उमेरको मुनिकोलाई सिधै एउटा आदेश गर्ने, तर्का, गर, बस यस्तो भन्ने हुन्छ। त जो यो कुरा मैले अघिदेखि नै हजुरहरूलाई मैले भनिरहेको छु, प्रस्तुत गरिरहेको छु। एङसा तर्कायो, लुङ एङसा ढुङ्गा तर्कायो, एङसा तर्कायो। अब यो कतिवटामा तपाईँको यहाँ एङसा भन्दा फेरि पास्ट टेन्स पनि हुन्छ, फेरि एङसा भन्दा तर्काइ पनि हुन्छ। जस्तै 39औँ भागमा मैले त हजुरहरूलाई भनेको थिएँ, त्यसमा चाहिँ पमा क्रियामा चाहिँ अब पवा भनेको दियो, पसा भनेको दि। कतिवटा क्रियामा फरक फरक हुन्छ, तर कतिवटा क्रियामा जुन पास्ट टेन्स हुन्छ, त्यो पास्ट टेन्स नै फेरि तपाईँको त्यो दि। जस्तै अब एङसा, एङसा भनेको पास्ट पनि, एङसा भनेको तर्काइ पनि हो। एङसा भनेको तर्कायो, अनि तर्काइ पनि दुइटै यसले पनि बुझिन्छ। त्यो क्रियाको रूप अनुसार त्यस्तो हुन्छ र अहिलेसम्म त्यसरी चलिआएको छ। योभन्दा अझै सान्दर्भिक भविष्यमा हुन सके अझै हामी त्यसलाई स्वागत गर्न चाहन्छौँ। लुङ एङसा युङसिने ढुङ्गा तर्काइ राख। लुङ एङसा युङसिने ढुङ्गा तर्काइ राख्नु हवस्। लुङ एङमादु ढुङ्गा तर्काउनु पर्छ। लुङ एङयाङसा मुइने ढुङ्गा तर्काउँदै गर। गर होइन, गर भन्यो यो। लुङ एङयाङसा मुइने ढुङ्गा तर्काउँदै गर्नु हवस्। लुङ एङयाङ ढुङ्गा तर्काउँदैछ। लुङ एङसा चिया ढुङ्गा तर्काइसक्यो। लुङ एङसा तचिया ढुङ्गा तर्काइसक्यो। यो अब तिमीले सेकेन्ड पर्सनलाई भनेको यो है। अङ्का आ लाम्दा लुङ एङसा युङसाङ, मैले बाटोमा ढुङ्गा तर्काइ राखेँ है। अङ्का लुङ एङयाङा, म ढुङ्गा तर्काउँदैछु। लुङ एङसी बा निने ढुङ्गा तर्काउनु आऊ। लुङ एङसी बा निन्ने ढुङ्गा तर्काउनु आउनु हवस्। यो ने र निन्ने भन्नेमा यो फरक यहाँ पनि छ। हजुरहरूले यस्तै खालको यो एकै खालको प्रकारको रूप भएको मैले प्रस्तुतिकरणहरू मैले अघिबाटै दिइरहेको छु। तपाईँहरूले यसमा राम्रोसँग तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला, तपाईँहरूले निहालिदिनु होला भनी अनुरोध गर्दै आजको यो 40औँ भागबाट म बिदा लिन चाहन्छु। आलाङ्ने।